रोगका कारण मध्यपहाडी क्षेत्रमा अमिला जातका फलफूलका बगैँचा मासिदै गएका छन्। रोगी बगैँचा प्रतिस्थापनका लागि कृषि वैज्ञानिक र अनुसन्धान केन्द्रलाई स्वस्थ बिरुवा उत्पादन गर्नुपर्ने चुनौती छ। तर अमिला जातका फलफूलका स्वस्थ बिरुवा उत्पादनका लागि धनकुटाको पारिपात्लेमा स्थापना गरिएको टिस्यू कल्चर ल्याबमा आवश्यक पूर्वाधार र प्राविधिक कर्मचारी नै छैनन्।
तन्तु प्रजनन प्रविधिबाट अमिला जातका फलफूलका स्वस्थ बिरुवा उत्पादन गर्न सकिने सरकारी स्तरबाट सञ्चालित यो मुलुककै एक मात्र टिस्यू कल्चर ल्याब हो। यो केन्द्रलाई जुनार, सुन्तला, कागती, ज्यामिर, भोगटे, निबुवा जस्ता अमिला जातका फलफूल खेती हुने मध्य पहाडका 42 जिल्लाका लागि स्वस्थ बिरुवा उत्पादन र प्रविधि विकास गर्नुपर्ने जिम्मेवारी दिइएको छ। लामो समयदेखि बन्द रहेको ल्याब एक वर्ष अघि जसोतसो सञ्चालनमा त आएको छ, तर आवश्यक प्राविधिक कर्मचारी, उपकरण र पूर्वाधार छैन। ल्याब पूर्ण क्षमतामा सञ्चालन गर्न कम्तीमा 2 जना वनस्पति विज्ञ, प्राविधिक र सहयोगी गरी 7 जनाको टिम आवश्यक छ, तर यीमध्ये एकजना पनि यहाँ उपलब्ध छैनन्। ठूलो इन्क्युबेटर उपकरण, प्रयोगशाला र फराकिलो वातानुकूलित ल्याब चाहिन्छ। प्राविधिक जनशक्ति व्यवस्थापन र ल्याब स्तरोन्नति गरी पूर्ण क्षमतामा सञ्चालन गर्नेतर्फ मन्त्रालय र कृषि अनुसन्धान परिषदको ध्यान गएकै छैन।
स्थायी कर्मचारी, यो वैज्ञानिक कर्मचारी एकजना पनि छैन। अब यो हेर्नको लागि हामीले चाहिँ अब वैज्ञानिक कर्मचारी कुनै प्राविधिक कर्मचारी पनि नभएर हामीले बाहिरबाट यो ज्यामी जाला दरमा अलिक दक्ष चाहिँ हामी ज्यामी जाला दिने भनेर एकजना हामीले एमएससी पढेका नै राखेका छौँ।
वातावरणमा भइरहेको फेरबदल र रोग किराका कारण सुन्तलाजात फलफूलका बगैँचा फल उत्पादन र गुणस्तरमा समस्या थपिँदो छ। रोगी बोट मासेर नयाँ बगैँचा विस्तार गर्न चाहने किसानले स्वस्थ र गुणस्तरीय बिरुवा पाउन सकिरहेका छैनन्। उत्पत्ति, गुणस्तर र स्वस्थता प्रमाणित नगरिएका निजी नर्सरीबाट सञ्चालकले भनेकै भरमा बिरुवा खरिद गर्न अहिलेसम्म किसान बाध्य छन्।
स्थानीयले बिचौलियाहरूले लिएको गरेको जे जति चाहिँ बिरुवा नर्सरी उत्पादन गरेको छ त्यसबाट सुन्तोला व्यवसाय गर्ने मान्छे समृद्धितर्फ उकालो लाग्दैन। गुणस्तरहीन, राम्रो बिरुवा छैन, रोगी बिरुवा, सुरुमै रोगी बिरुवा रहेछ त्यो।
स्वस्थ बिरुवा उत्पादन र प्रविधि विकासको जिम्मा दिएर अनुसन्धान केन्द्रलाई निकम्मा बनाइदाको दुष्परिणाम किसानका बारी, बगैँचा र मुलुकको फलफूल उत्पादनको क्षेत्रमा देखिएको छ। करोडौं रुपियाँको लगानीमा स्थापना गरिएको टिस्यू कल्चर ल्याब पूर्ण रूपमा सञ्चालनमा ल्याई किसानलाई स्वस्थ बिरुवा उपलब्ध गराउनेतर्फ मन्त्रालय र कृषि अनुसन्धान परिषदको ध्यान जान आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।